निर्धन उत्थान लघुवित्त विकास बैंकले 40.11% लाभांश दिने भएको छ। कम्पनी सञ्चालक समितिको बैठकले उक्त लाभांश वितरण गर्ने निर्णय गरेको हो। 1 अर्ब चुक्ता पुँजीको 20% बोनस सेयर र 22.11% नगद लाभांश दिने भएको हो। लघुवित्तको उक्त प्रस्ताव नेपाल राष्ट्र बैंक र साधारण सभाबाट पारित भएपछि लगानीकर्ताले लाभांश पाउनेछन्। सिद्धार्थ क्यापिटलले सिद्धार्थ इक्विटी ओरिएन्टेड स्किमको भदौ महिनाको वित्तीय प्रतिवेदन सार्वजनिक गरेको छ। यो स्किममा प्रति इकाइ खुद मूल्य 96 पैसाले घटेर 10 रुपैयाँ 54 पैसा कायम भएको छ। साउन महिनामा प्रति इकाइ खुद मूल्य 11 रुपैयाँ 50 पैसा रहेको थियो। यो कोषबाट कम्पनीले 62 करोड 62 लाख रुपैयाँ बराबरको रकम सेयरमा लगानी गरेको छ। त्यस्तै मुद्दतीमा 10 करोड रुपैयाँ रहेको जनाएको छ। सिद्धार्थ इन्सुरेन्स कम्पनीले यसअघि बिक्री नभएको हकप्रद सेयर लिलाम बढाबढमा बिक्री गर्ने भएको छ। कम्पनीले 37,216 किता हकप्रद सेयर असोज 19 गतेदेखि 26 गतेसम्म गोप्य सिलबन्दी पेश गर्न मिल्ने गरी बिक्रीमा राखेको हो। बैंकले संस्थापक समूहतर्फ 799.6 किता र सर्वसाधारण समूहतर्फको 36,416.9 किता सेयर लिलामीमा बिक्री गर्न लागेको हो। सेयर बिक्रीपछि इन्सुरेन्सको चुक्ता पुँजी 86 करोड 59 लाख रुपैयाँ पुग्नेछ।